चाहिँ मिक्लाजुङ 1 रमिते डाँडामा रहेको टेन्ट टाउन नजिकैको दृश्य हो। आइतबारे बजार। आजभन्दा 7 वर्ष अगाडि अर्कै थियो यो, आज अर्कै भइसकेको छ। यो साउन 10 गतेको समयमा यस्तो छ। तल पथरीतिर मधेसतिरको मौसम एकदम बस्न नसक्ने उखरमौलो गर्मी छ। शीतल खाना, चिसो खाना यता आएको। यहाँको अवस्था हामी देख्न सक्छौँ। यसरी पानी हावा चलिरहेको छ। यो चाहिँ यहाँको हाई स्कुल हामी देख्न सक्छौँ। स्कुलको अवस्था पनि अलिक विकास नभएको जस्तो देखिएको छ। बजार चाहिँ पुरै विकास भइसकेको रहेछ। यहाँनिर 2 वर्ष अगाडिसम्म पनि 75 घर परिवार चाहिँ सौर्य ऊर्जाबाट लाभान्वित बनेका थिए। यस्तो ठाउँ छ। टाढी माध्यमिक विद्यालय मोरङ। यहाँ कफी खेती पनि हुन्छ।
2-4 महिना बस्यो भने फोक्सो क्लियर हुन्छ।
क्लियर सही भन्नुभयो। उकालो ओह्रालो हिँड्नुपर्छ, खानुपर्छ, छोडेर सिस्नु भाइ पनि अलिअलि बोक्नुपर्छ, सही हुन्छ नि।
फेरि 16 वर्ष हुन्छ।
त्यो त नहोला, तै पनि स्वस्थ हुन्छ।
16 वर्ष चाहिँ नभनौँ कि, तर
अलिकति केही अहिले आएको भन्नु पर्दैन थियो।
10 वर्ष चाहिँ अरू आयु बढ्छ।
के भन्नुभयो?
10 वर्ष चाहिँ आयु बढ्छ है।
यति सुन्दर, यति मनमोहक, यति रमणीय स्थान रहेको छ मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमितेको। त्यसै लक्ष्मीप्रसाद देवकोटाले कविता मार्फत हाम्रो यो नेपाल भनेको चाहिँ स्वर्गको टुक्रा भनेर भन्नुभएको छ।
ढलेको गर्मी
त्यसै होइन, हामी यहाँ देख्न सक्छौँ।
अहिले भित्र
हेर्नुहोस्,
गिलास बोकिएको छ हातमा, तातो पानीको है, तर
यसरी तातो पानीको यो जाडो ठाउँमा आइएको छ, त्यही भएर तातो पानीको गिलास।
तातो पानी
ल, मधेसमा उखरमाउलो गर्मी छ, रातभरि पसिना छिट छिट काटेको। अब यहाँ आएर ज्याकेट लाउनु परेको छ। यति चिसो रमणीय ठाउँ छ, ज्याकेटले काम नगर्ने भइसक्यो अरे।
नगर्ने जस्तो भयो।
यहाँ बस्दा त तपाईँको जाडो भइसक्यो।
यो रमिते डाँडा मिक्लाजुङको भ्यू ल हेर्नुहोस्।
यी डाँडाहरू चाहिँ झन् महँगो छ। यहाँनिर मकैदेखि लिएर मजाको
हो, खाएर बनाउनु भइहाल्छ।